ल आज हामी सालो जाइ होइन बिक्रम बाबा। म चाहिँ लगभग 8-9 वर्षपछि आएको, धेरै चिज चेन्ज भएछ। विशेष गरी बाटो चाहिँ एकदमै राम्रो रहेछ बाटो चाहिँ। हाम्रो सालोको यहाँ भक चाहिँ उनी खालो पावा खान, खाली पावा खानु उनी चाहिँ। ल, अब आज चाहिँ सालो भाइजू चाहिँ पूजापाठ गर्ने होइन। तिम्रो के चाहिँ भएको होला त?
ए पूजाको हो।
ए पूजालाई? ए हाम्रो सालालाई हो। त्यसो भए म आफै खाएको आउँथेँ त यार, तेरो क्या तिमीले त यार। ल अब त्यहाँभित्र गएर भिडियो देखाउने छु। ल, हामी बिक्रम बाबा छिरियो। म अलि हिँड्नु सक्दिनँ, सानो पुरा 20 कुदेखान म सक्दिनँ हो। ल यहाँ चाहिँ यो पुलको बिचबाट हिँड्न पाउँदो रहेछ, छेउछेउबाट साइडमा पर्ने रहेछ। लाइन लगाएर अटोमेटिक लाइन लाग्छु म, बुझ्यौ। ल गाह्रो भयो बा, कति सुन्दर जङ्गल। हाम्रो घर छेउको बच्चा यहीँ बिचरा डुबेर मरेको यार, बिक्रम बाबा आएको बेला डुङ्गा पल्टेर। तिम्रो भन्नु नि चरा ओ तिम्रो हो कि? आफ्नो त आस्थामा छ यार, हिँड्नु पनि गाह्रो हुन्छ लास्टै, सास पनि। ल अब यहाँ तल माछा र गोही देखिन्छ यहाँ, क्यामेरामा देखिन किनकि पानीको रिफ्लेक्सन गर्दा गतिलो क्यामेरा होइन। होइन एउटा उयो माथि तरे जस्तो लाग्छ हो कि। ल माछा त क्या ठुलो माछा देखिएर हौ। त्यो अरू गोही पनि छैन, माछा पनि कम छ त यार, माछा पनि छैन पहिला जस्तो, गोही पनि छैन।
माछा त उतापट्टि साइडमा।
तोरी एउटा देख्यो ठुलो देखेँ।
हेर्नु उहाँ, हेर्नु न उहाँ, हेर्नु हिँड्नु न हिँड्नु भने यहाँ फोटो खिच्न लाउनु भएको अनि त्यहाँ त अगाडि मान्छे नै हिँड्छ त मौरी। ल टोक्दियो क्या, ल हेर छिटो मौरी हिँडिसक्यो।
ए म टोक भागो टोक्यो यार। मौरी टोक्यो।
टोक्यो?
अँ ए ऊ त मरी फुतिया त। ओ my God यार, सबै औ यहाँ हेरेर आऊ। सेट मौरी टोक्यो यार। मौरी टोक्यो मौरी टोक्यो चाहिँ खिले सेट टाउकोमा टोकेछ यार। साह्रो सुनिन्छ क्या हो। ओ my God, हल्का सुनिन्छ रे। सेट खाइनु पाएको यार म त।
टोक्यो क्या?
अँ एउटाले
कतिवटाले? एउटाले टोक्यो त केही फरक पर्दैन। एउटाले त औषधि हो, धेरै टोक्यो भने गाह्रो हुन्छ।
के
तपाईँको त लुगामा छ,
के
त्यही अहिले टोकेको होला। केही हुन्न, केही हुन्न है।
मारिदिनु बरु।
हत्तरी।
एउटा माऱ्यो भने अरू नै आउँछ होला हौ न।
लास्ट पोल्यो त त्यहाँ टाउको त्यहाँ। ओ my God यार, लास्ट टाउको पोल्यो त
तपाईँलाई त्यो अहिले सबै खनिन्छ।
है।
एउटा आएर टोक्यो भने सबै खनिन्छ त्यो।
म यस्तो दुखेको कि आउँछ त पाइदियो। कुन चाहिँ त्यहाँ हालेर चलाएछ क्या मान्छेलाई, लास्ट दुखिरहेको छ यार। दुख्यो। 10-12 वर्षपछि आएको बिक्रम बाबा अनबिधि मौरी टोक्यो यार।
हामीले त हाम्रो घरमा त खान्छ, हाम्रो सिरा दिदीले भन्थ्यो
आमा
आउँछ मैले
यस्तो म पेन भयो, टाउको टोकेर मरेको राखेको भन्नु एकदम पेन भयो। त भयो या यति सुन्ने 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 गयो, सुन्ने त के फरक पर्दैन, सुन्ने त के फरक नपर्ने हो, तर एकदम पेन कि लास्ट पेन। आमामा कसैले जोरदार बक्सी जाने जस्तो भयो, चिन्ने पार्दै टोक्यो यार। कस्तो यार, यहाँ कुन चाहिँ चलाएर छोड्दो रहेछ, यस्तो आएर टोक्यो प्याट्टै टाउको हेर, एकदम पेन भइरहेको छ एकदमै। पेन लास्टै भयो। यो मलाई टोकेको नाम के रहेछ भन त्यसको नाम? सिमको भन्नु टोकेर मरेछ यहाँनिर। अरू त बोल्नु नमिल्ने कि पुरा नाक साक सब सुन भयो, नाक यस्तो पनि दुखिरहेको छ। ओ my God, अरू बाइक चलाउँदाखेरि अलिक गाह्रो नआउँछ यार। ल आज लास्ट गाह्रो भयो त हो। भ्लग पनि आज त्यही त छोप्ला लास्ट मोटार ठुलो भयो, अब त सुनेर कत्रो हुन थाहा आएन। आज पनि भएन, लास्टै दुखिरहेको छ यार। सामान दुखिरहेको छ होइन, केही छैन तर चिलाउनु पर्छ। एक त मलाई झन् शरीर यस्तो छ कि
बाबा आउनु भन्नु।
लास्ट टाउको दुखायो। हामी बल्ल जाँदैछौँ, मान्छेहरू फर्किने समय भइसकेको छन्। ल चाल को चाल अब अलिक टाढो होला यस्तो मिठो हामी त के फरक, टाउको दुख्यो बढी।
1 किलोमिटर।
पेन किलर खानु लाग्छ।
म्याकडोनल्ड।
ल हामी मन्दिर आइपुग्नु लाग्यौँ। बोल्न अलिक गाह्रो भएको छ होला, किनकि यो टोकेको कारणले चाहिँ यति यो नाक यति एरिया पुरै यो साइड चाहिँ दुखेको छैन, यो साइड चाहिँ पुरै दुखेको कि दुखिरहेको छ। निस्किने बाटो रहेछ यो जाने बाटो, यो बोकाहरू ल्याएछन्। मैले अस्ति बाहुनकालिका गएको थिएँ, त्यहाँदेखि मैले बलि नदिने निर्णय गरेको छु, बलि सलि केही पनि नदिने। यस्तो पेन भयो कि बोल्नै पनि झ्याउ लाग्यो, लास्टै गाह्रो भयो।
ए सानो पात टिप, पात टिप त।
पात किन भने खोलेर
अँ सातवटा पात टिपेर पुराणले यहाँ बलि दिइसकेको छ। जा बिक्रम बाबा धन्यवाद छ तपाईँले दर्शन पाएँ। तर के निधारमा यस्तो ठुलो फोहोर राखेको कि छैन, काटेछ।
के थाहा भेटेको छैन हामीले।
नारायण यता हेर्नु,
म चाहिँ यहीँबाट परबाट दर्शन गर्ने हो।
नारायण खै नारायण।
मलाई धुवा हटाउनु पर्छ अलिक, धुवा हटाउनु अलिक बस्नु मिल्दैन कि। यता यता।
गर्दै छोडिसक्यो क्या।
ए ल अब चाहिँ हामी घरतिर लाग्छौँ। अब साह्रै पेन भयो मलाई यहाँ, अब घरतिर लाग्ने निस्किनु पऱ्यो। ल हामी यहाँ अहिले Government of Nepal Chitwan National Park Gharial Conservation and Breeding Centre. ए यो ब्रिडिङ सेन्टर रहेछ, यो चाहिँ ब्रिडिङ सेन्टर रहेछ हाम्रो। ल हामी यहाँ छिर्दैछौँ।
आऊ है।
ल ल हामी आयौँ। अब यहाँभित्र गहिरा हेरेर गइन्छ। यहाँ चाहिँ गर्ने ठाउँ रहेछ गहिरोको चाहिँ। यहाँ बच्चा रहेछ यिनीहरू चाहिँ, यहाँ चाहिँ बच्चाहरू रहेछन् घरियालको। आएर बस्छन्। यिनी चाहिँ घरियालको बच्चाहरू छ यहाँ चाहिँ। यो सायद नेपालमा मात्रै पाइन्छ होइन। कति कस्तो राम्रो, कति सुन्दर, एकदम सुन्दर रहेछ।
त्यो त मरै पर्छ।
ओहो हेर त यहाँ साइज साइज अनुसारको राखेको छ है। यो चाहिँ बच्चाहरू सबै, उनको माउहरू यति ठुला हुन्छन् कि सीमै छैन। म धेरै वर्ष पहिला आएको, म धेरै वर्ष, आजभन्दा 8-9 वर्ष या त्योभन्दा बढी पनि हुनसक्छ। 2072 सालको भूकम्पभन्दा पहिला आएको मान्छे म, त्यसपछि म आएको थिइनँ। यहाँ साइज साइज गरेको छ यहाँ।
सानो उता छेउबाट सानोबाट सुरु भएर त्यो चाहिँ बच्चा पाउनलाई राखिएको रहेछ। हो यहाँ छ ठुलो कछुवाको प्रजाति रे, कछुवा रहेछ यहाँ चाहिँ।
आजै छ नि।
यहाँ कछुवा देखियो, ए हे हे एउटा कछुवा देखियो उयो हेर्नु त, हो कछुवा एउटा यहाँ देखियो है। ओहो 2035 सालमा जन्मेका, ए भगवान्,
अहिलेसम्म छन् भनेपछि 46 वर्ष केही भएन भनेपछि कति बाँच्दो रहेछ भन्ने।
अहिलेसम्म छन् यो चाहिँ।
खाना त यसलाई दिन्छ नि।
कति लामो होला क्या आमामा, एकदम ठुल्ठुला। यो के, यो कछुवाको होला? कछुवा हो कि गोही हो?
देखेर भातै नखाइ होला जस्तो भयो। स्याउ स्याउ किरा सरी है।
यो खै कछुवा कहाँ जानुभयो यहाँ?
उता गइसक्यो, यहाँ छैन, उता छेउछाउमा चार पाँचवटा छेउमा गइसक्यो, चार पाँचवटा छ अरे।
यो चाहिँ यो गोही चाहिँ नेपालमा मात्रै पाइन्छ। ओहो कति ठुलो यार,
खाइसक्यो मिठो मिठो। ल आइज, झर्का भयो गए। ल छोड्के छोड, म समाउँछु।
ए घरियालको अन्डा त यार। कति ठुलो कछुवा कि? उतिर कछुवा गयो भित्र।
कछुवा
अँ एउटा कछुवा उहाँ छ, ठुलो कछुवा उहाँ छ।
गोही गोही त कति कति रहेछ।
ए माछा माछा यहाँ त यार, कतिले क्यामेरा भएको यहाँलाई हुन्छ यार। मलाई भर्खरै टोकेको, अघि जाँदा टोकेको थिएँ म चाहिँ, सिगलो हो के भनेर टोकेको नाम थाहा भएन। ऊ त्यहाँ यहाँ माछाको घोल, ए बा हो यार है। आर्मीले सिटी बजा बजा छन्। कति कति माछा त आमा, घरियाल छ नि र पानीमा बत्तो फालेको त हात चाहिँ भाँच्नु पर्ने हो साला। म चाहिँ पानीमा म जहाँ जे आए पनि प्लास्टिक चाहिँ आफ्नो पेटीमा हालेर ल्याउँछु, घर ल्याएर आफ्नो पोहोर पानी हाल्छु। ए ल गोही त यहाँ त्यो अरू खाले गोही त रहेछ यहाँ है। ए रहेछ, एउटा रहेछ क्या हो त्यो। त्यो कति किलो होला अलजी? 10 किलो छ है।
भागिहाल्छ।
बिक्रम बाबाको आज सक्यो आज हाम्रो लागि। सालो अरू म घरतिर लागिन्छ। विशेष गरी निधारमा टोकेको कारणले बोल्नु पनि अलिक गाह्रो गाह्रो भएको छ होइन। आजलाई भिडियो यति नै। तपाईँहरूलाई भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। मेरो छोरी माया गरेर निधार पोलिदिनु
नछेप्नु न हातमा।
उसको हात पोल्यो जस्तो बिचरा। ल त ल बाबा ल ल।